सचिनको निधनपछि अहिले सामाजिक सञ्जालमा यो भिडियो भाईरल भइरहेको छ। एउटा धामीले ठिक छ हजुर भनेको भिडियो अहिले सामाजिक सञ्जालमा भाईरल भइरहेको छ। यस विषयमा धेरै टिक्का टिप्पणी पनि भइरहेको छ।
को तिमी? ल भन, ल राम्रोसँग भनिदिनु पर्यो। लु, को हो तिमी? राम्रोसँग भनिदिनु पर्यो। को हो?
ठिक छ हजुर। अहिले हे मेरो हो जन्म कर्म यतिकै रहेछ नीति पुग्दै आएको त थिएन।
यसरी मृत्यु हुन गयो बालकको।
दर्शकवृन्द नमस्कार। भर्खरै सचिन बाबुको मृत्यु भएको 4 दिन मात्र भएको छ भने यतिखेर हामी काल झाँक्री गुरुकोमा आइपुगेका छौँ र उहाँसँग सचिन बाबुको आत्माको विषयमा कुराकानी गर्नेछौँ। किनभने काल झाँक्री गुरु चाहिँ प्राय आत्मा तान्नेमा एकदम प्रख्यात गुरु हुनुहुन्छ। उहाँले चाहिँ आत्मा तानेर सचिन बाबुको इच्छा चाहना के थियो, के बन्ने रहर थियो होला, कसरी अल्पायुमा मृत्यु भयो भन्ने कुरा उहाँको आत्मा तानेर गुरुको मुखार बिन्दुबाट हामी सुन्नेछौँ, उहाँबाट बुझ्नेछौँ। आउनुहोस्, सुरु गरौँ आजको भिडियो। र उहाँले जोखाना हेर्नुहुन्छ, सचिन बाबुको आत्मा तान्नुहुन्छ र तपाईँले देखिरहनु भएको छ हाम्रो अगाडि गुरु ध्यान गर्न सुरु भइसक्नु भएको छ। हामी बिचमा पज गर्नेछौँ। उहाँ केही बेर पक्कै पनि डम्फु चाहिँ यो ढ्याङ्ग्रो चाहिँ ठटाउनुहुन्छ होला, त्यस पछाडि आत्मा तान्नुहुन्छ होला। आत्मा तानिसके पछाडि केही न केही कुरा पक्कै पनि खुल्नेछ। यदि तपाईँहरू पनि उहाँसँग जोखाना देखाउन चाहनुहुन्छ, तपाईँहरूको भूत भविष्य वर्तमानहरू देखाउन चाहनुहुन्छ भने हामी स्क्रिनमा नम्बर राखिदिनेछौँ, कृपया तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। उहाँसँग सिधै सम्पर्क गरेर तपाईँ उहाँको जोखाना उहाँलाई देखाएर तपाईँ आफ्नो बारेमा बुझ्न सक्नुहुनेछ र कुनै उपचार गर्नु परेमा सिधै उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ।
पहिला पनि जान थियो हो बाबु हो हेर्दै लैजा बाला मेरो हो यसै कोखमा अपराधी को हो कोख मुनि बसी म त यसै जन्म दिने हे बाउ हो कि आमा हो कि मलाई कति दुःख पीडा दियो हो बाबु हो। म त है हेर ला अब हो सुन्दै लैजा के छ म त खेल्दै डुल्दै जाँदा बाबु हो यसै जन्म भूमि पूर्व भूमि पश्चिम भूमि मैले हे यसै त्यसको हो बाह लाहा चेला मलाई अहिले हे मेरो हो जन्म कर्म यतिकै रहेछ नीति पुग्दै आएको त थिएन बाबु हो हेर्दै
बाँचेको भए कति वर्षसम्म बाँच्ने थियो गुरु?
पानी पानी
पानी पानी पानी।
पा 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 पा
उमेर कति लामो थियो हजुर?
पानी चाहियो अरे ल।
पा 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 हा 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 उ उ उ उ
ल सत्य सत्य बताइदिनु पर्यो है, सत्य सत्य। ल के भएर कसरी चाहिँ यसरी मृत्यु हुन गयो बालकको?
लैजा बाबु।
कालगतिले मर्यौ कि के भएर मर्यौ त? के भएर चाहिँ मर्यौ त? कालगतिले मर्यौ कि दुःख पीडा के भयो?
पहिले को छ शरीरमा चढेको को छ सोध्नु न,
कुताल पर्यौ कि के भयो? को हो तिमी?
को तिमी भनेर सोध्नु,
को हो तिमी? को हो तिमी? ल ल राम्रोसँग भनिदिनु पर्यो।
को तिमी भनेर सोध्नु।
लु, को हो तिमी? राम्रोसँग भनिदिनु पर्यो। को हो?
ठिक छ हजुर।
सन्चै अहिले कहाँ छौ? के छ हालत तिम्रो? हाल अवस्था के छ? कहाँ बास भयो त? बास कता छ? केमा छ? खोलामा छ कि जङ्गलमा छ कि? भुँडी दुखेको थियो बिमार? कसले गर्दाखेरि त्यस्तो भयो त तिमीलाई? कसले? बाबुआमाले हेरेन कि समाजले हेरेन कि कसले?
पैसाले रक्सी खायो।
कसले खायो त रक्सी चाहिँ? आफन्तले खायो कि बाउले खायो? किन त्यस्तो गर त? जन्म दिने बाबु आमाले किन त्यस्तो गर त? पैसा पुगेन कि उपचार भएन कि? ल राम्रोसँग भनिदिनु पर्यो। कहाँ छौ, के छौ, कसरी खेलिरहेछौ?
आएको नि हौ म त अहिले त मेरो त उमेर भन्छ शनि बाबु 11 12 13 वर्ष, त्यति पनि होइन बाबु। म त सानो बालका कालमा बाबु जन्मेर हुर्केर बढेर मलाई हेला हाँची खेलाची मात्रै गर्थे बाबु।
कसले हेला गर्यो त? समाजले हेला गर्यो कि
मेरो त बाबु निधन भन्छस् भने बाबु बिहानको 10 बजे निधन भएको।
बाबुआमाले हेला गर्यो कि कसले हेला गर्यो त? राम्रोसँग भनिदिनु पर्यो।
योभन्दा पहिला मेरो निमोनियाको कारणले गर्दाखेरि पहिला पनि यस्तै अवस्था परेर गएको भन्छ त हौ बाबु। त कहाँबाट आइस, कुन ठाउँबाट आउँछस्, तेरो बालखामा तैँले जन्म कर्म कसको हातबाट लिइस्? म त दुधे मुखा बाला बोल्दैछु है, 11 12 दुःख छ है अहिले।
नाम के हो तिम्रो? नाम के हो?
मेरो त सचिन परिवार भन्छ है।
सचिन परियारै बोलेको हो त? अनि के छ, दिन पुगे, दिन नै आयु नै यति हो कि
आयु त मेरो धेरै थियो बाबु, अझै पनि मेरो बाबुआमाले गर्दाखेरि मेरो जति आएको रकमहरू जति मेरो उपचारमा चाहिँ राम्रो सफलता नभएको कारणले चाहिँ एकदमै बरालेर जाँदाखेरि त्योभन्दा पहिला पनि म निकै साह्रो भएको थियो भन्छ त हौ बाबु।
बिमार चाहिँ खास के लाग्यो तिमीलाई?
मलाई त निमोनिया भएको है बाबु, निमोनिया भएको है। म अझै सोध्दै खोज्दै जाँदा कहाँ आहा मेरो निधन भन्छस् भने हस्पिटलमै भएको बाबु।
कहिले
अझै पनि सोध तपोस्, तँलाई म चिन्दिनँ।
हो? हस्पिटलमै भएको त्यो पञ्च, सबै पञ्चलाई थाहा छ।
हो
अनि कोसँग चाहिँ गुनासो छ त?
हे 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 म सबै हे।
गुनासो कोसँग छ त?
है मेरो पितृ त ठानी त खेलाउँदै ल्याउँदा त मेरो बाबुआमा बराजुबाट अहिलेसम्म पितृहरू कुलहरू ठानेको मानेको छैन। अब हेर्दै जा, मेरो अहिले यत्रै उमेरमा म अब अकालमै जान पर्यो है बाबु।
सोध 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 सोध।
कहिलेदेखि बिमारले भेटेको थियो? कति भयो बिमारले भेटेको?
मलाई बिमारीले भेटेको त धेरै समय भयो बाबु। मेरो बाबु भित्र भित्र शरीरदेखि गलिसकेको थियो है बाबु, निमोनिया भइसकेको थियो।
अनि बिमारी भएको
मेरो बाउको माया पाइन, मेरो कान्छी आमाको माया पाइन। मेरो आमाले मलाई हिही हेला हाँची गर्थ्यो बाबु, मलाई लैजा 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 लैजा।
खानु दिएन, लाउनु दियो, खाना लाउन दिइ नै राखेको छ भन्थ्यो त, दिइरहेछौँ छोराछोरीलाई हामीले दिइरहेछौँ, उपचार गरिरहेछौँ भनेको थियो त।
आएको नि हौ, म त सचिन बोल्दैछु हौ।
त उसको बाउले त
त
सचिन बाबु एउटा गीत गाइदेऊ त।
तेजेन्द्र परियारले त नि खाना लाउन राम्रो दिएको छु, उपचार गरेको छु छोरालाई भनेर भनिरहेको छ त नि।
मलाई होइन झुटो बोलेको हो यसले, खान लाउन देहे पनि मेरो सब्जी जति जति कमाइ दमाइ केही यही सबै सबै बाउले खाने, आमा सबै तर जाने कुनै बार रेस्टुरेन्टमा जति पायो त्यति केटी घुमा घुमी गर्ने गर्दो रहेछ बाबु। हामी त यसले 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 यसले
त्यस्तो पो गरेछ।
ल सचिन बाबु गीत गाइदेऊ।
अहिलेसम्म बाबु, अहिलेसम्म म त बाबु अहिले जान्दिनँ है, म त अहिले स्वर्गमा छु है बाबु। मलाई अझै पनि कुल नमान तबसम्म म तँलाई आज गर्दै गर्दै मलाई राम्रो बाटो तर
के गर्नुपर्छ? राम्रो बाटो पाउनलाई के गर्नुपर्छ? धामी झाँक्रीबाट हुन्छ कि होइन? बाहुन पढाएर के गरेर गर्नुपर्छ? बाटो पाउनुपर्छ, बाटो पाउँछौ।
बाटो पाउनलाई बाबु अझै मजाले स्वर्गमा बास हुनु पर्छ, तर म त्यसलाई जिउँदो राख्दिन। घरमा पितृकुल ठानी मान्दैनस् तबसम्म म रुई कडाई हिँड्दै जान्छु, दुधे मुखे बाला हुँ है म त बाबु।
अब के गरेर चाहिँ शान्ति मिल्छ त मनमा? के खानु मन थियो?
मलाई बाबु खान त धेरै मन थियो, मलाई कसैले माया दया गरेन, म एक्लो हो पीडित, म पूर्व पश्चिम उत्तर।
अनि समाजले त सहयोग गरेको थियो त, पैसा उपचारको लागि पठाएको थियो त, समाजले त उपचारको लागि पैसा पठाएको थियो त, माया गरेको थियो त।
अहिले त म त बाबु, अहिले त म त बाबु मान्छेको स्वरूपमा छैन बाबु, भूत प्रेत बनेर आएको छु है। तर यो हो कोरी कोरी कपडा निही राई मह यसै यसै ठाउँमा छोड्ने छैन। अब हेर्दै लैजा आजको हो एक महिना महा भित्र महा हेर्दै लैजा तेरो घरमा हामी हाँसी निक्सा निही हामी हाँस गर्नु पर्छ।
के गर्नुपर्छ त चित्त बुझाउनलाई? के चढाउनु पर्छ कि धुप बाती बालिदिनु पर्छ कि?
मलाई धुप बत्ती बाल्दै जाहे अपराधी मेरो बाउ भनाउँदो, मलाई धुप बाती नबाल, तैँले बालेको राम्रो हुन गाह्रै पर्ला बाबु। म त सचिन बोल्दैछु है।
अहिले कहाँ कस्तो अवस्थामा छौ त?
अहिले त म त
कस्तो अवस्थामा छौ अहिले? खान प्यास लागेको छ?
पानी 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 पानी
खाना पिना भएको मिलेको छ? के दिनुपर्छ?
पा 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 पा
पानी दिनुपर्छ।
म त यस्तो अवस्थामा छु है अहिले।
अब हामी त अजान मूर्ख छौँ नि त, बुझ्दैनौ, अलि राम्रोसँग भन्नु पर्यो।
हेर बाबु मलाई हिही आज को हो, आहा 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 आहा, आज को हो, आज को हो, 13 दिन नपुगी मलाई हिही आहा आहा जो कि बाबु होइन भन्ने।
ल एकदम खेल्दै खेल्दै आऊ त, ल राम्रोसँग खेल्दै पर्यो, राम्रोसँग बताइदिनु पर्यो के गर्नुपर्छ परिवारले।
पृथ्वीमा गयो तिमी, पृथ्वीमा आयो तिमी, बाबु तिमीलाई कसले होला होला।
सत्य सत्य बताउनु पर्यो, सत्य सत्य बताउनु पर्यो, खेल्दै खेल्दै आउनु पर्यो।
यति हो सत्य बाला थियो बाबु पूर्वै जाँदा हेर्दै जाँदा पूर्वै जाँदा पश्चिम जाँदा उत्तर जाँदा नभए नभए भूमि नभए गुरु नभए राजा।
ल यहाँ छौ, यहाँ छौ,
हेर्दै गयो चल्दै गयो चल्दै गयो सोध्दै गयो। हामी त बाबु पूर्वै गयो पश्चिमे गयो उत्तरे गयो। उदय मुखे बाला हो त म त नि बाबु दुध भन्ने अहिलेसम्म कुनै न कुनै रित्या भ्यागुर गरेर खाँदै गयौँ नि भन्छ।
अब चित्त नदुखाउनु, के गर्नुपर्छ? राम्रोसँग अझै खेल्दै खेल्दै आऊ, बच्चाहरूलाई यसो बताउनु, सबै कुरो बताऊ। ल यहाँ समाज छ, सबै मिडिया छ, ल सबैको अगाडि ल बच्चाले सत्य सत्य अझै खेल्दै खेल्दै आऊ त।
सत्य बाबु सत्य छोडी सोध्दै गयो नि हौ। हामी यो सोधैमा पऱ्यौँ बाबा पऱ्यौँ बाबु यो सधैँ जति खेल्दै जाँदा नराम्रो नराम्रो रीतिरिवाजले गरेर म त नि उदय मुखे बालालाई यो कष्टै हुँदै जान्छु। ओ सोध्दै जाऊ आजको यो एक महिना नपुराइ 13 दिन पछाडि कुनै यो उसको आत्मा तानी आत्मा धड्केर गएको छ नि भन्छ है बाबु।
सत्य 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 बताऊ, खेल्दै खेल्दै आऊ है। ल साँचो साँचो बताऊ, झुटो नबताऊ, लाज हुन्छ। यहाँ समाजले हेर्छ, सबैले, 3 करोड नेपालीले हेर्छ, देश विदेशबाट हेर्छ, सबै कुरो बताऊ।
म यसरी यसरी मलाई कहिले काहीँ सास दम बन्ने गर्थ्यो बाबु। हेरै मेरो कसैले मलाई यही हेला खाँची गर्दै यही गर्दै गर्दै थियो हो बाबु। मलाई अहिलेसम्म एकदमै बढ्थ्यो बाबु।
ए सास दम पनि बढ्थ्यो।
आहा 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 आको नि हो मोलो महा बाबु। म त राजा ठगु रानी जल्दी राजा जल्दी रानी सत्य गुरु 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 लेहे सोह्र सोह्र गुरु भैरव गुरु काला काला लेहे हो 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 सत्य सत्य महा मैदानबाट हिँड्ने डुल्ने गर्ने गर्थ्यो।